सो गाइस, म चाहिँ बिहान बिहानै यहाँनिर हेर्नु भैँसीको दुध उमाल्दैछु हो। इन्डक्सन मलाई चलाउनु पनि आउँथेन, तर मलाई राम्रो लाग्यो क्या इन्डक्सनको बानी बेहोरा चाहिँ। किन भन्नु त लाइक यत्तिकै छोडिदिँदा हुँदो रहेछ क्या, 300 उयसमा लाएर आफै उम्लिँदै फेरि तल झर्दै उम्लिँदै तल झर्दै आफै हुन्छ नि, आफ्नै उयसमा आफ्नै मर्जीले। त्यस्तो पाराले चाहिँ यत्तिकै छोडेर जाँदाखेरि हुँदो रहेछ नि त। त्यही भएर मलाई इन्डक्सन चाहिँ पुरा मन पऱ्यो हो। अनि मेरो आँखा देख्न सक्नुहुन्छ पुरा सुन्निरहेछ यहाँनिर हो, because हिजो अलिकति उयो भयो, कस्तो मतलब अब के भन्नु, अब घरको यादहरू आयो, अन्त अलिकति आँखाबाट आँसु चुयो। जानी जानी त होइन, जबरजस्ती त्यो आफै हुन्छ नि, त्यो मन आफै हुँदो रहेछ, अर्कै खालके फिलिङ्स अब नभन्नु। झन् त्यो आँखाबाट आँसु चुको बेला अझै त्यो हुन्छ नि, आफ्नो स्याड कुराहरू अझै याद भएर त्यस्तो हुँदो रहेछ क्या। तपाईँहरूलाई पनि त्यस्तो त हुन्छ होला। त्यस्तो भयो। अनि बिहान उठेर मेरो बुढा चाहिँ यहाँनिर ब्रस गर्नुहुँदैछ। Hi, good morning. के हो हालत। अन्त गाइस, आजको थम्बनेल र टाइटलबाट त चाल पाइसक्नु होला, आज चाहिँ म जाँदैछु मेरो ससुराल वापस। Because अहिले चाहिँ म मतलब ससुराल किन जान आँटेको भन्दाखेरि चाहिँ अब भोलि हाम्रो ढोकभेट हो होइन, भोलि ढोकभेट छ। अनि आज गएर सब तयारी सयारी गरेर अनि त्यसको बाद चाहिँ हामी भोलि घर जाँदैछु। फाइनली आफ्नो घर जाँदैछु म ढोकभेटको लागि, तर फेरि वापस आउनुपर्छ। Will you miss me?
I will. सकिहाल्यो, बेलुका त म आइ त हाल्छु। सँगै जाउँ भनेको गाइस बेलुका, तर जाँदैन मसँग बेलुका हो।
म चाहिँ सँगै उसँग किन नगएको भन्दाखेरि चाहिँ लाइक म अहिले गयो भने चाहिँ मलाई अब भोलिको लागि यताउता तयारीहरू गर्नुको लागि मलाई सजिलो हुन्छ नि त। उसँग गयो भने राति हाम्रो 9, 10, 11हरूसम्म पनि बज्नु सक्छ क्या। अनि राति हुँदो ए यताउता उयो हुन्छ भनेर म उसँग नगएको, म एक्लै जान्छु यहाँबाट। त्यही पनि ऊ ट्रेनमा आउँछ, म बसमा। मेरो लागि बसै फेभरेट हो, उसको लागि ट्रेन फेभरेट हो। बसमा म 2.5 घन्टा या फिर 3 घन्टामा पुगिहाल्छु। ट्रेनमा बाफ्रे यति झिझो हुन्छ कसम, अस्ति 2 बजी चढेको 6 बजी पुगेको, 2 3 4 5 6 4 घन्टा लागेको। त्यही भएर चाहिँ I will prefer उयो bus over train. So yeah guys, कस्तो म त अहिलेदेखि पुरा मन दुख्दैछ, मेरो बुढालाई छोडेर जाँदैछु। I miss you. बुढालाई फेरि मतलब छैन भगवान्। त्यहाँनिर अब नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु, अनि त्यसको बाद निस्किन्छु। भैँसीको दुध पनि पाक्यो। मेरो जिन्दगी यस्तो चल्दैछ फिलहालको लागि। लिनुहोस्,
Thank you so much. खुट्टा दुख्नु कि?
ढोक्नु त पर्छ त। ल ल आउँछ।
ल राम्रो जानु हो, मलाई फोन गर्दै गर्नु टाइम टाइममा हो। फोन त बेलुका भेटिहाल्छु, ठिकै छ। टाइम टाइममा फोन गर्दै गर्नु ल।
ल ल ल ल ल बाई, तिमी पनि मजाले जानु अफिस। ल ओके गाइस, म पनि अब नुहाउनु पस्छु, फ्रेस हुन्छु, अनि त्यसको बाद निस्किन्छु। अनि ऊ पनि गयो अब। Bye. I am so happy guys because एक्लै जानु पर्दैन, म सिलानसँगै जान्छु बेलुका, किनभने उसको आज छिटै छुट्टी दिन्छ अरे हो। अनि त्यही भएर चाहिँ बेलुका सँगै जाने भयो हामी चाहिँ। अनि मलाई पुरा भोक लाग्दैछ, म चाहिँ अहिले ब्रेकफास्ट खान आँटेको, अन्डा बनाउँदैछु अनि रोटी रहेछ हो। अन्त प्लस 12 बजी चाहिँ, 12 बजीको लन्च चाहिँ त्यहाँनिर म गएर खान्छु नि त। उसले बोलाइरहेको छ ब्याङ्कमै, उयो बोलाइरहेको छ अरे हो सबैजनाले होइन, अब भेटघाट पनि हुन्छ यसो हल्का फुल्का। So yeah I'm very happy, सँगै जानु पाउँछु। कस्तो दुःख लाग्दै थियो म एक्लै जानुपर्छ अब यत्रो लामो बाटो भनेर, कस्तो टेन्सन लाग्दै थियो। तर लास्टमा यस्तो भएछ, ठिकै छ, कोही बात छैन। सो मेरो युट्युब फ्यामिलीबाट कोही भेट्नु आउनु भएको थियो, अनि उहाँहरूले चाहिँ मिठाई पनि ल्याइदिनु भएको रहेछ होइन। चाहिँ मलाई भेट्नु आउनु भएको रहेछ, भेट्नु आउनु भएको रहेछ। Thank you so much, धेरै खुसी लाग्यो है। हिजो पनि आउनु भएको थियो एकजना।
एकदम फ्यान हो म चाहिँ हो। अब के भन्नु है।
आयो हुन्छ, thank you. देख्नुभयो होला अब यति बेसी सपोर्ट र माया पाउँदा एकदमै धेरै खुसी लाग्छ गाइस। हिजो पनि आउनु भएको थियो, अस्ति पनि आउनु भएको थियो, रुममै आउनु भएको थियो। अब चाल पाउनु भएछ नि त, अब म बिनागुडी आएको छु अनि म चाहिँ यहाँनिर बस्दैछु भनेर, अनि यहाँनिर आउनु भएको थियो। अनि यति बेसी अब लाइक लभ सपोर्ट माया पाउँदा कस्तो खुसी लाग्छ क्या। अनि हिजो म वीरपाडा गएको थिएँ नि सपिङ गर्नु, हिजो पनि कतिजनालाई भेटेको थिएँ मैले, कस्तो अब कस्तो मनबाट अब जाँदा जाँदै पिका होइन कङ्ग्रेचुलेसन त्यस्तो त्यस्तो त्यस्तोहरू भन्दाखेरि कति खुसी लागेको क्या। अन्त कतिजना त अब बोल्नु लजाउने सुनिरहेको हुन्छु मैले, अनि ऊ पिका होइन ऊ पिका होइन भन्छ हो। अनि त्यस्तो खालको अब सुन्दाखेरि मलाई कस्तो अप्ठ्यारो लाग्छ, अक्वर्ड लाग्छ, तर आएर बोलिदिनुहुन्छ एकदमै धेरै खुसी लाग्छ होइन। मलाई मनबाट नै पुरा त्यस्तो खालको उयो हुन्छ। अन्त गाइज म अर्को के भन्नु चाहन्थेँ भन्दाखेरि चाहिँ लाइक कमेन्टहरू सबै तपाईँहरूको कमेन्टहरू चाहिँ पढ्छु म होइन। अन्त प्लस यति बेसी विशेषहरू दिनुभएको छ। अस्तिबाट मैले मजाले thank you भन्नु पाएको थिइनँ, त्यसको लागि चाहिँ एकदम मनबाट thank you so much, धेरै धेरै धन्यवाद। यति बेसी शुभकामनाहरू दिनुभएको थियो होइन। अनि कतिजनाले के के अब कमेन्टहरू त सबै पढेको मैले, यताउता के के सबैको जवाब बिस्तारै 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 आउँदै गर्छ। अन्त चिन्ता नगर्नुहोस् होला, सबैको एक एकवटा जवाब पाउनुहुन्छ हो। अनि त्यही भन्दै अब चाहिँ म खाना खानु जानु आँटेको, त्यहीँनिर सिद्धान्तले बोलाइरहेको छ ब्याङ्कमै, त्यहाँको चाहिँ भिडियो गर्नु पाउँछु कि पाउँदिनँ थाहा छैन, तर म कोसिस गर्छु गर्ने। सो या गाइस, अब चाहिँ म खाना खानु निस्केको गाइस, उसको त्यहाँनिर अफिसमा हेरौँ त्यहाँनिर के हुन्छ। ब्याङ्क यहीँ छ है गाइस, बजारको छेउमा। पहिला पनि आउनु त आएको म, त्यस्तो होइन नआएको होइन, सिधै माथि क्यान्टिनमा। हाई हाई पल्लवी, उसको स्टाफहरू यहाँ। ल तपाईँ कहिले खानुहुन्छ खाना?
खाउन दिनु पऱ्यो,
के साथ में खाते हैं ना, चलो ना।
बादमा खान्छु म, मेरो टाइम भएको छैन।
मैंने इसको आप बोला, आप इसलिए आउँछ। बैठो ना जी, सुनिए ना जी, बैठिए ना जी प्लीज, साथ में खाते हैं ना, मैं अकेले कैसे खाऊंगी?
ठिकै छ।
अयो सो अब खै ऊ त कहिले खान्छ अरे, म चाहिँ खानु बसिहाल्नु भयो। सो गाइस यहाँ खाँदैछ हामी मासु भात,
देशी हो,
दादाले बनाउनु भएको, दामी भएछ, अच्छा हुआ है बहुत।
देशी कुखुरा राख्यौ। आम्बो
राखिन त्यहीँ थियो चौलेर। सो गाइस खाना खाइसकेँ, अब म जान्छु वापस। अनि उसको लुगाहरू पनि प्याकिङहरू गर्नुपर्ने छ, अनि ऊ चाहिँ एकछिनमा अब छुट्टी भएर आउँछ, अनि त्यसको बाद चाहिँ हामी जान्छु। ट्रेनमै जानु अरे, बसमा नजानु अरे। भर्खर पनि एकजना मेरो युट्युब फ्यामिलीबाट आउनु भएको थियो होइन, उहाँले चाहिँ यति बेसी रामेन ल्याइदिनु भएछ बिचरा, thank you for the ramen. अब चाहिँ हामी गएको, यहाँबाट रेडी सबै प्याकिङ स्याकिङ भइसक्यो, अनि सिजन पनि आइसक्यो। यहाँबाट चाहिँ बालाहाट जानुपर्ने अरे, अनि गाडीलाई पर्खिरहेको छु, गाडी आएर त्यसको बाद चाहिँ हामी निस्किन्छु ट्रेनको लागि। अब चाहिँ हामी निस्केको होइन, तपाईँहरूलाई चाहिँ एकैचोटि घर पुगेको नै देखाउँछु होला सायद, घर नभए सिलगढी पुगेको, because अब त्यही ट्रेनकै सफर हो नि त, अस्ति जस्तो आएको थिएँ हामी त्यस्तै पाराले जाँदैछु। यहाँनिर मेरो बुढा हुनुहुन्छ, बुढाको फेरि बुढी यत्रो भए झोला भारी भन्छ, त्यहाँनिर उयो सामानहरू छ नि त सबै
ढुङ्गा हाले जस्तो भइरहेछ ब्याग पनि।
बोक्नु पर्ने नि त हौ, त्यति के भयो त?
बिना गरेको ढुङ्गा पनि बोकेको क्या, मिस गर्छ भनेर।
अँ सबै लिएर गएको, अब कहिले आउनु हो?
ठिकै हो।
म गाडीमा आइसक्यो। उसको नाम त के भयो, रबिन है। बाई गाइस, अब तपाईँहरूलाई सिलगढीमा भेट्छु। अहिले चाहिँ हामी बानारहाटको स्टेसनमा छु, यहाँनिर हो। यहाँ बानारहाटमा रोक्दो रहेछ नि त ट्रेन, बानारहाट कि त नभए डाइरेक्ट वीरपाडामा। त्यो बानारहाट हामीलाई छेउमा पर्छ, अनि त्यहाँबाट सिधै हामी बानारहाट आइरहेको छौँ। फाइनली अम्बो कति बजी हिँडेको त्यहाँबाट रुमबाट? 5 बजी हिँडेको, फाइनली 9 बजी घर आइपुगेँ। आज पनि ऊ हार्यो गाइस, कसम भनेको ट्रेनले बहुत लेट ल्यायो यो मान्छेले गर्दाखेरि। कस्तो थाकिरहेको छु यार कसम, बाफ्रे। आउनु बित्तिकै गाइस हामी चाहिँ हेर्नु सक्नुहुन्छ यहाँनिर बुढा उता खाँदाखेरि पनि फोन, बाफ्रे फोन फुटाइदिन्छ नि फोन सोन। आउनु बित्तिकै हामी चाहिँ चाउमिन खाँदैछौँ, कस्तो भोक लागेको थियो यार बाटोमा कसम। गाइस आउने बित्तिकै मेरो देवर मलाई भेट्नु आएछ यहाँनिर।
हाउडे दिँदैछ।
हो साँच्चीकै हात मिला ल,
कङ्ग्रेचुलेसन 50,000 सब्सक्राइब भएकोमा हो।
धेरै धेरै धन्यवाद।
त्यहाँदेखि के भन्नु अरूलाई, मलाई सियाएको यो डल्लै स्क्रिप्टेड हो।
के होइन होइन गाइस हो, यसले आउनु बित्तिकै मलाई कङ्ग्रेचुलेसन्स भन्नुको लागि आइरहेको रहेछ हो। अन्त त्यही हो, मम्मीहरू सबै यता हुनुहुन्छ, हाम्रो फुपू यहाँनिर हुनुहुन्छ।
सोधेको थिएँ के हो 50,000, के 50,000 पैसा पायो, 50,000 पैसा पायो भनेर सोधेँ। हो कि होइन?
50,000 सब्सक्राइबर भयो।
ए मेरो नगर्नु, मेरो आमामामा।
यहाँ चाहिँ पैसा सोधेको थिएँ, 50,000 पैसा भन्ने सोधेको थिएँ।
त्यही त आउनु बित्तिकै लु 50,000मा मुबारक छ भन्नु भने त्यस्तो लाग्यो होला नि त है।
मैले 50,000, मैले 50K भने नि, मैले 50K 50,000 भने आफै 50,000 पायो भने 50K भने मैले।
अँ हजार भन्यो नि अँ 50 पनि के
50,000 लाग्यो नि
अँ लट्री लागेछ म्याम 50,000।
तेरो।
मेरो कहाँ हो, म लट्री काट्दिनँ।
कसको
उता
मेरो अरे हौ,
हो?
अँ
जिस्किएको होइन, गफ यसको गफ।
सो गाइस अहिले चाहिँ हामी यहाँनिर भोलिको डिस्कसन हुँदैछ, भोलि के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर हो। अन्त अस्ति यहाँनिर कोकोको बारेमा पनि कमेन्ट आएको थियो। हाम्रो कोको चाहिँ यहाँनिर छ, कोकोको आमा यहाँनिर छ, मम्मी,
म बोलिहाल्छु, आपा बोल्दैन।
म को को काम हो होइन?
कोको मामा,
कोकोको मामी यहाँनिर हुनुहुन्छ, मेमे,
कोको मामालाई त नदेखाउ है।
को दाजु
कोकोको दाजु मेन दाजु चाहिँ रियलवाला दाजुहरू चाहिँ
भोलि सल्लाह हुँदैछ बिहान कति बजी उठेर हग्ने, कति बजी मुत्ने।
को को जस्तो दाजु पनि है।
यो उठा नि, यहाँ सबै उठा न।
कान्छी मामा,
सेम कोको,
को म चाहिँ सेम को अरे?
आपा सबैजना हुनुहुन्छ।
कान्छी मामा, कान्छी मामा
सो गाइस त्यही हो, अब के हो कसो हो भोलि। अन्त तपाईँहरूलाई ए मैले कति उयो लाइक कमेन्ट पढेको थिएँ होइन, कतिजनाले मलाई सजेस्ट गर्नुभएको थियो कि साडी यस्तो कलरको लिनु उस्तो कलरको लिनु भनेर। तर त्योभन्दा अगाडि नै मैले लिइसकेको थिएँ नि त, अब भ्लग त एक दिन पछाडि हाल्छु नि त म चाहिँ। अनि त्यही भएर चाहिँ त्यो साडी अब कस्तो हुन्छ त्यो म अहिले तपाईँहरूलाई एकछिनमा देखाउँछु। फुपूलाई पनि देखाएको छैन, फुपूलाई पनि देखाउँछु। जाउँ त हिँड्नु त, मेरो साडीमा कमेन्ट गर्नु त आउनु त कस्तो भयो पनि।
कान्छी, तिमीहरूको चामल राम्रो आएको छ।
दुईजनाको सेम सेम देख्छ
होइन, कान्छी कान्छी बेसी मोटो नि, डबल मोटो
होइन, तिमी त लुटी छ नि, म कहाँ, म त मोटो छ नि तिमी
होइन, बेसी भन्नुभयो आप्पाले चाहिँ।
डबल छैन, मोटो चाहिँ छुएँ। त्यही त,
त्यही त छैन,
होइन, डबल मोटो छ कान्छी।
त्यस्तो डबल चाहिँ छुइनँ है,
त्यही त
अर्को चाहिँ सु बुझेन आमामा है, कस्तो मोटो
मोटो चाहिँ छु, मोटो चाहिँ छु भन्दा तर
फुपू जत्रो भन्छु।
सु बुझेन, हिँड्नु पनि सक्दैन, कस्तो गरेर हिँड्छ म त।
डबल चाहिँ छुइनँ नि।
अस्ति क्या तिमीहरू भिडियोमा यस्तो गरेर हिँड्छ क्या।
कसरी हिँड्छ अरे? यो पो रिसायो त अन्त।
हट हट हट
यो चाहिँ हो मेरो जुत्ता। फुपू कस्तो लाग्यो
दामी छ त।
जुत्ता? मैले नकिनेको, बेसी ठुलो नकिनेको जुत्ता मैले गाइस। अब त्यसको अब यादै छ होला किन नकिनेको भनेर, फेरि बेहुला भन्दा अल्गाउरिदिन्छ।
त्यही त, बेहुला फेरि सानो देख्छ नि त है।
भिडियो बनाउँछ कस्तो नखोजेको भिडियो बनाउँछ।
अँ त्यही त। मेरो चाहिँ साडी चाहिँ यो कलरको छ, ए अँ यही कलरको साडी तर हुन्छ होला के हुँदैन होला है। यस्तो कलरको चाहिँ साडी
राम्रो छ त, मजै कलर छ त।
ग्रिन पनि राम्रो,
राम्रो छ। मैले चाहिँ यो कलरको किनेँ साडी, साडीमा जुन
ग्रिन पनि तर राम्रो थियो, ग्रिन पनि है।
गोरोलाई राम्रो सुहाइहाल्छ।
ग्रिन पनि राम्रो थियो भनेको नि, ग्रिन पनि राम्रो थियो।
तर त्यो अलिक डार्क थियो क्या ग्रिन चाहिँ।
भिडियोमा चाहिँ राम्रो देख्दैछ तर
अन्त यो गोल्डन भएकोले गर्दाखेरि ब्लाउज मैले गोल्डन कलरको किनेँ। ब्लाउज चाहिँ रेडिमेड नै हो।
अस्तितिर किने भए त उयो लाउनु हुने के अरे फल्स क्या,
यसलाई म कुर्छु अरे हेर्नु।
हजुर ए त्यस्तो तलपट्टि उयो फल
फल्स छ मिलाएको नापे यो।
सबै नाप्यो। ब्लाउज चाहिँ यो रहेछ खासमा यसको होइन, तर उयो के भन्छ अब सिलाउने टाइमै पाइनँ, त्यही भएर चाहिँ ब्लाउज मैले रेडिमेडै किनेँ, कलर कम्बिनेसन म्याच गराएको भन्छ फेरि।
यो त बादमा सिलाउँदा पनि हुन्छ नि।
कतले
तर त किन अर्कै कलर देखेको साडी भन्दा?
त्यही होइन, यो टाँसिरहेको थियो मैले च्यातेको
होइन, राति नै अर्को देख्छ, राति नै बेलुका क्या।
अनि
होइन,
होइन हौ, हेर न, कलर डिफ्रेन्ट
होइन एक दिनमा
भित्रको यो उयो लगायो भने चाहिँ उयो हुन्छ होला हौ है।
होइन, एक दिनमा चाहिँ दुईटा दुईटा चप्पल लाउने।
होइन,
अब म त बिहा गरेँ कुर्ताहरू लाउनुपर्छ, त्यही भएर मैले स्यान्डल किनिरहेको छैन नि त मेरो क्रक्सहरू त्यस्तोहरू मात्रै छ।
कलरै उयो डिफ्रेन्ट देख्दैछ, हेर न यहाँ मिलेको छैन योसँग।
यो दुइटा डिफ्रेन्ट डिफ्रेन्ट
यो चाहिँ क्रक्स अरे, यो चाहिँ क्रक्स
सोधेन अन्त दोकानमा,
सोच्दिनँ, यो र यहाँ टाँस्नु
अरे, क्रक्स अरे यो चाहिँ।
कहाँ देखाइरहेको हो?
क्रक्स घरमा चाहिँ भोलि लिएर आउँछु।
यो त अर्कै कलरको पो रहेछ ब्लाउज त,
नि अलिकति उयो भयो नि, डिफ्रेन्ट छ,
मिल्दैन नि यसमा, कहाँ मिल्छ?
होइन म यो सिलाउँदिनँ पनि यसको लागि गोल्डन
त्यही
अलिक
टिका।
त मिल्दैन नि यसमा, कहाँ मिल्छ यो?
डिफ्रेन्ट छ
कमेन्ट डाउन कस्तो लाग्यो साडी। अहिले हेर्दाखेरि म त अलिकति डार्क देख्दैछ कि भोलि म लाउँछु होइन, भोलि त अब ढोकभेट हो नि त, त्यतिखेर चाहिँ उज्यालो एकदम त्यस्तो देख्छ होला सायद।
राति चाहिँ अर्कै देख्छ लुगाहरू नि।
हजुर त्यही त, कमेन्ट पुरा आएको थियो नि त अलिक उयो कालो साडीहरू नकिन्नु भनेर।
कालो त लाउनु हुँदैन नि,
कालो त लाउनु नै हुँदैन, मेमेले अस्ति भनेको कालो
हजुर
कालो त लाउनु
नकिन
त्यही त, मेमेले
हुँदैन नि।
कालो ल
राति हुँदा मेमेलाई देखायो यही कालो भन्छ, अहिले मार्छ एकैचोटि भोलि देखाउँछ अब।
कालो नकिन भनेको कालो किनेछ भन्छ होला है।
त्यही त। सो या गाइस, अहिले भेटौँ तपाईँहरूलाई। हामी चाहिँ भर्खर पिज्जा पार्टी गरिकन बसेको है।
पिज्जा देखाएन अघि
देखाउनु बिर्सेछु पिज्जा त।
त्यो माथि चाहिँ नदेखाउनु फेरि मलाई।
खाइसक्यो।
हाउडा दिँदैछ गिलो रोटी खाएर चाहिँ पिज्जा भन्दैछ।
औ माथि नदेखाउनु, औ त्यो माथिको चाहिँ नदेखाउ भनेको,
गिलो रोटी खाएको थियो कि त्यो गिलो रोटी खाएर चाहिँ पिज्जा भन्दैछ, त्यो चाहिँ हाउडे दिएको त्यो चाहिँ।
आपाले के भन्दैछ
माथि चाहिँ नदेखाउनु भनेको।
माथि नदेखाउनु अरे भर्खर। सो गाइस हेभी निन्द्रा लागिरहेछ हो, अब त्यो ट्रेनमा ट्राभल पनि गरेन, अन्त प्लस राति 12हरू भइसक्यो। अब चाहिँ हामी सुत्ने, अन्त गुड नाइट, भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलि चाहिँ अब फाइनली घर जाँदैछु, यत्रो 10 दिन 10-12 दिन बाद घर जाँदैछु म वापस। मम्मीलाई पनि भेट्छु, एकदमै खुसी लागिरहेछ, एक्साइटेड पनि छु लाइक होइन। तर भोलि गएर हामीलाई वापस आइहाल्नुपर्छ फेरि। सो यहाँ भोलिको के कसो हुन्छ सबै भ्लगमा डिटेल्समा देखाउँछु। अनि भोलिको भ्लग चाहिँ अलिकति लामो गर्ने कोसिस गर्छु हो। सिधा सिधा तपाईँहरूको ज्वाइँ पनि यहाँनिर सुतिराख्नु भएको छ। Good night guys, bye. सेन्डी गन्जीमा नदेखाउनु अरे होला। बाई, भोलि भेटौँ 2 बजे।